$1मा एउटा प्लेन किनबेच भयो, त्यो पनि नेपालमै भयो। त्यो प्लेन यही हो। मेरो पछाडि जुन प्लेन देख्दै हुनुहुन्छ त्यो प्लेन $1मा किनबेच भएको छ। $1मा यस्तो प्लेन कसरी? यो कुरा बुझ्न नेपालको एउटा दुर्दान्त ऐतिहासिक घटना बुझ्नुपर्छ। आउनुहोस् पहिला त्यो इतिहासको चर्चा गरौँ। करिब 5 दशक अघिको कुरा हो। 2030 साल जेठ 28 गतेको बिहान 8:45 बजेको थियो। विराटनगरबाट एउटा प्लेन काठमाडौँका लागि उड्यो। त्यो प्लेन यही थियो र यो प्लेन अहिले बीपी कोइराला सङ्ग्रहालय सुन्दरी जलमा छ। प्लेन कोशी नदी माथितिर पुगेको थियो। प्लेन नेपाली आकाशबाट गायब भयो। एयरपोर्टको कन्ट्रोल टावरको सङ्केतबाट प्लेन बाहिर गइसकेको थियो। दुर्घटनाको आशंका गरियो। प्लेनमा चालक दलका 3 सदस्यसहित 19 जना यात्रु थिए। यात्रुमध्ये एकजना त्यसबेलाकी सर्वाधिक चर्चित चलचित्र नायिका माला सिन्हा पनि हुनुहुन्थ्यो। प्लेन भेटिएन, खैला बैला मचियो, तर प्लेन दुर्घटना भएको होइन रहेछ, अपहरणमा परेछ। प्लेन अपहरणपछि राजनीतिक खैला बैला मचियो। त्यो घटनाले राजनीतिलाई यसरी हल्लायो कि त्यसको पराकम्प आज पनि महसुस गरिँदैछ। आज पनि हामी त्यो अपहरण काण्डको चर्चा गरिरहेका छौँ। प्लेन अपहरण गरेको थियो त्यसबेला प्रतिबन्धित पार्टीका रूपमा रहेको नेपाली काङ्ग्रेसले। त्यसबेला नेपालमा राजाको शासन थियो, पार्टीहरू प्रतिबन्धित थिए। नेपाली काङ्ग्रेसका अधिकांश नेता भारतमा निर्वासित जीवन बिताइरहेका थिए। उनीहरूलाई बाँच्न र आन्दोलन हाँक्न पैसा चाहिएको थियो। विराटनगरबाट काठमाडौँका लागि उडेको त्यो प्लेनमा 30 लाख भारू लगिँदैछ भनेर काङ्ग्रेस नेता खास गरी गिरिजाप्रसाद कोइरालाले थाहा पाउनुभएको थियो। त्यो रकम हात पार्न प्लेन अपहरण गरिएको थियो। अपहरणको योजना यसरी सफल भयो। गिरिजाप्रसादको योजना अनुसार 3 जना प्लेनको यात्रु बने, विनोद भट्टराई, दुर्गा सुवेदी र नगेन्द्र ढुङ्गेल। उहाँहरू 3 जनाले प्लेन अपहरण गरेर भारतको फर्बिसगञ्ज लैजानुभएको थियो। फर्बिसगञ्जको एउटा घाँसे मैदानमा प्लेन उतारियो। धन्न प्लेन दुर्घटना भएन। रकम लिएर अपहरणकारी विनोद, दुर्गा र नगेन्द्र फरार हुनुभयो। हो, त्यही प्लेन हो। यो प्लेन त्यसबेला नेपाली आकाशमा उड्न थालेको 2 वर्ष मात्र भएको थियो। 2028 सालमा किनेर नेपाल ल्याइएको थियो। अपहरणमा परेपछि प्लेन फिर्ता ल्याइयो।
यो हवाईजहाज चाहिँ 2030 सालमा नेपालको इतिहासमा पहिलोपटक अपहरण भएको हवाईजहाज हो। नेपाली काङ्ग्रेस पार्टीले चाहिँ सशस्त्र क्रान्ति गर्नको लागि जब हतियार किनेको पैसाहरू पेमेन्ट गर्नु बाँकी रह्यो र सेनाहरूलाई पाल्नलाई पनि अप्ठ्यारो भयो, के गर्ने भन्दाखेरि हवाईजहाज अपहरण गर्ने एउटा योजना बनेर नेपाल राष्ट्र ब्याङ्कको 30 लाख आइसी बोकेको प्लेनले विराटनगरबाट काठमाडौँ ल्याउने क्रममा चाहिँ दुर्गा सुवेदी, बसन्त भट्टराई, नगेन्द्र ढुङ्गेल 3जना योद्धाहरूले चाहिँ हवाईजहाज अपहरण गरेर त्यसलाई चाहिँ कोशी ब्यारेजनेरि आइसके पछाडि चाहिँ त्यहाँबाट चाहिँ you're hijacked भनेर उहाँहरूले चाहिँ यसलाई फारबिसगञ्ज भारतको फारबिसगञ्जमा लानुभयो। त्यहाँ ल्यान्ड गराएर यो पैसा मात्रै लुटेर, पैसा निकालेर पैसा लुटेर यो हवाईजहाजलाई सकुशल नेपाललाई फिर्ता पठाइयो।
त्यसपछि यो ट्विन अटर प्लेनले अरू 40 वर्ष उडान गर्यो। अपहरण जस्तो दुर्दान्त काण्डमा परेको यो प्लेनका लागि एउटा यस्तो दुर्भाग्यको दिन आयो जसले 18 जनाको ज्यान लियो। 4 फागुन 2070 का दिन यो प्लेन पोखराबाट जुम्ला जाँदै थियो। अर्घाखाँचीको मसिने लेकमा दुर्घटनामा पर्यो। प्लेनमा रहेका 18 जनाको एकै चिहान भयो। वास्तवमा प्लेन आफै चिहानमा परिणत भयो। मसिने लेकको जङ्गलमा टुक्रा टुक्रा अवस्थामा फालिएको यो प्लेनमा ध्यान गयो बीपी कोइराला सङ्ग्रहालय सुन्दरी जलको। प्लेन दुर्घटनामा 18 जनाको एक चिहान, कस्तो काली लाग्दो घटना। ती मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली। तर दर्शकवृन्द, दुर्घटनामा 18 जना मारिएकोले यो प्लेनलाई बीपी सङ्ग्रहालयमा राखिएको होइन, अपहरणमा परेको प्लेन भनी सङ्ग्रहालयमा राखिएको हो। अघि मैले चर्चा गरेँ $1मा किनिएको प्लेन भनेर। अब त्यसबारे केही तथ्य राखौँ। दुर्घटनाको 2 वर्षसम्म मसिने लेकको जङ्गल पाखामा यो प्लेनको भग्नावशेष छरिएर बस्यो। सङ्ग्रहालयले त्यो प्लेन ल्याउन खोज्यो, तर सजिलो थिएन त्यो काम।
70 सालको फागुन 4 गते अर्घाखाँचीको मसिने लेकमा चाहिँ क्र्यास भयो, दुःखद दुर्घटना भयो, सवार सबै यात्रुहरूको निधन नै भयो। त्यस पछाडि त्यसको एक वर्ष त भनौँ यो खासै 2 वर्षसम्म चाहिँ यो जुन कम्पनी छ उनीहरूले चाहिँ यो कसैलाई पनि नदिँदो रहेछन्। त्यो जुन इन्भेस्टिगेसनको टाइम हुन्छ क्र्यास किन भयो भने त्यो बेलासम्म चाहिँ यो ऱ्याकेजहरू कसैलाई नदिँदो रहेछन्। 2072 सालको भुइँचालो पछाडि भनौँ 70-71 साल पछाडि चाहिँ हामीले यो हवाईजहाज ल्याउन सकिन्छ कि भनेर प्रयास गऱ्यौँ। त्यो प्रयासको क्रममा चाहिँ जुन नेपाल एयरलाइन्स, त्यसपछि नेपाल राष्ट्रिय बिमा कम्पनी, यिनीहरूसँग हामीले अलिअलि उहाँहरूसँग अलिअलि जुन पेपर वर्कहरू गऱ्यौँ। त्यस पछाडि हामीले थाहा पायौँ कि यो हवाईजहाज चाहिँ यो जुन इन्सुरेन्स कम्पनी हुन्छ, यो बनाउने कम्पनी म्याकलरेन्स कम्पनी भन्ने क्यानाडियन कम्पनी रहेछ। त्यो म्याकलरेन्स कम्पनीसँग हुँदो रहेछ यसको सम्पूर्ण अधिकारहरू चाहिँ। उसले जुन सबै त्यो बिमालाई दिने सबै रकम दिइसकेपछि यसको सम्पूर्ण ऱ्याकेजको यताउताको हक चाहिँ उसँगै हुँदो रहेछ। जुन यो बनाउने कम्पनी म्याकलरेन्स कम्पनी भन्ने क्यानाडियन कम्पनी, त्यो कम्पनीसँग पनि हामीले एक्चुली पेपर वर्कहरू, पत्राचारहरू आदान प्रदान गऱ्यौँ।
कांग्रेस र बीपी कोइरालाको इतिहास गाँसिएको यो प्लेन सङ्ग्रहालयमा राख्न लायक वस्तु थियो, तर त्यो वस्तु पाउन गाह्रो थियो। म्याकलरेन्स कम्पनीले प्लेनको भग्नावशेष दिने भयो, तर ठुलो रकम माग्यो। त्यसपछि के भयो, कसरी प्लेन सङ्ग्रहालयमा आइपुग्यो, अगाडि सुनौ।
यो हवाईजहाज चाहिँ यो जुन इन्सुरेन्स कम्पनी हुन्छ, यो बनाउने कम्पनी म्याकलरेन्स कम्पनी भन्ने क्यानाडियन कम्पनी रहेछ। त्यो म्याकलरेन्स कम्पनीसँग हुँदो रहेछ यसको सम्पूर्ण अधिकारहरू चाहिँ। उसले जुन सबै त्यो बिमालाई दिने सबै रकम दिइसकेपछि यसको सम्पूर्ण ऱ्याकेजको यताउताको हक चाहिँ उसँगै हुँदो रहेछ। जुन यो बनाउने कम्पनी म्याकलरेन्स कम्पनी भन्ने क्यानाडियन कम्पनी, त्यो कम्पनीसँग पनि हामीले एक्चुली पेपर वर्कहरू, पत्राचारहरू आदान प्रदान गऱ्यौँ। त्यसै क्रममा चाहिँ उनीहरूले हामीसँग पहिला पैसा मागेको थियो, यसको किन्छौ भने हामी दिन्छौँ भन्ने जस्तो कुरा भएको थियो। अनि हामीले चाहिँ अब हाम्रो फेरि हामीले लेखेर पठायौँ कि हामी भुइँचालोले यस्तो भएको छ, नेपालै यस्तो भएको छ, सारा संसारबाट चाहिँ हामीलाई सहयोग आइरहेको बेलामा हामी पैसा दिनलाई चाहिँ अलिकति असमर्थ चाहन्छौँ भने चाहिँ हामी दिन पनि तयार छौँ, तर हामी दिनलाई अलिकति असमर्थ नै छौँ भनेर हामीले फेरि एकचोटि उहाँहरूलाई रिप्लाई पठाइसके पछाडि उहाँहरूले चाहिँ त्यतिकै दिन पनि तयार हुनुभयो।
हजुर,
त्यतिकै दिन तयार भइसके पछाडि फेरि हामीले चाहिँ त्यतिकै भन्दा पनि हामीलाई $1मा दिनुहोस् भन्दा फेरि हामीले एउटा पठायौँ, किनभने अब त्यतिकै लिनुभन्दा
यो बिपी यो सङ्ग्रहालयकै टिमले गर्यो यो सबै कुराहरू होइन?
सङ्ग्रहालयको टिमले। अनि त्यस पछाडि त्यो भइसके पछाडि $1मा दिनुहोस् भनेर हामीले फेरि एकचोटि म्यासेज उहाँहरूलाई चाहिँ लेटर पठायौँ। अनि $1मा दिनुहोस् भनेर त्यो उहाँहरू राजी हुनुभयो त्यस पछाडि। अनि त्यसपछि त्यो बेलामा 105 रुपियाँ कि 106 रुपियाँ कति रुपियाँ त्यो डलरको, $1को भाउ, त्यसको चाहिँ काठमाडौँ हाम्रो यो इन्भेस्टमेन्ट ब्याङ्कमा कि केमा चाहिँ खाता रहेछ त्यो कम्पनीको, त्यो कम्पनीमा हामीले $1 जम्मा गरेर 106 रुपियाँ जम्मा गरेर त्यो भाउचर लगेर त्यहाँ दिइसकेपछि यो म्याकलरेन्स कम्पनी अनि नेपाल बिमा संस्थान र सङ्ग्रहालय बिचको त्यो सम्झौता नै भएर यो हामी जहाज खरिदै गरेर ल्याएको, $1मा खरिद गरेको जहाज हो यो चाहिँ।
सङ्ग्रहालयले $1मा प्लेन किन्यो, तर प्लेन यस्तो थिएन। अघि नै हामीले भनिसक्यौँ, यो प्लेन मसिने लेकमा छेदविच्छेद अवस्थामा थियो। 2 वर्षदेखि लेकमा छरिएर रहेको थियो। प्लेनका टुक्रा टाक्री भेला गरेर ल्याइयो। सङ्ग्रहालयको यही प्राङ्गणमा प्लेनको अस्थिपञ्जर जोडजाड पार्न थालियो। त्यसपछि मात्र प्लेन यो स्वरूपमा आएको। $1मा खरिद गर्नुभयो। त्यसपछि अरू खर्चहरू कति खर्च गरेर बनाएर यहाँ
यो बनाउनलाई लगभग लगभग 50 लाख रुपियाँ लाग्यो।
50 लाख लाग्यो।
हजुर,
ल्याउँदाको हालत कस्तो थियो?
ल्याउँदा त अब उसमा मसिन एउटा लेकमा चाहिँ ठोकिएर आधी पाटो यता आधी पाटो यता डाँडामा भएको जहाजको अवस्था कस्तो हुन्छ होला, सबै भग्नावशेष त एकदमै उ नै थियो। पछिसम्म पनि त्यो मान्छेको जलेको मासुहरूको गन्ध आउँथ्यो यसमा, यो जुन त्यो ऱ्याकेजमा चाहिँ त्यो भग्नावशेषमा।
यो प्लेनले कांग्रेसको इतिहास, नेपालको इतिहास अनि 18 जना स्वर्गीय मानिसको इतिहास बोकेको छ। यो प्लेन उड्दैन, यो सिर्फ सजाउन र देखाउन राखिएको हो। तर यस्तो सामग्रीले हामीलाई बितेको समयलाई फर्किएर हेर्न सिकाउँछ। बीपी सङ्ग्रहालय एकपटक पुग्नै पर्ने र घुम्नै पर्ने ठाउँ हो। यहाँ इतिहास झल्काउने अनेक चिजवस्तु छन्, तर सबैको नजरमा पर्ने अनि मन चसक्क छुने वस्तु चाहिँ यही प्लेन हो।
पछिसम्म पनि त्यो मान्छेको जलेको मासुहरूको गन्ध आउँथ्यो यसमा, यो जुन त्यो ऱ्याकेजमा चाहिँ त्यो भग्नावशेषमा।
ओहो, कस्तो आँखा रसाउने घटना। यो प्लेन सङ्ग्रहालयमा राखिनु ठिक हो। यो प्लेनले इतिहासका केही पाना हामीलाई देखाइदिन्छ। विमान अपहरण राजनैतिक घटना थियो, तर त्योभन्दा पनि 18 जनाको ज्यान गएको घटनाले हाम्रो मन रुवाइदिन्छ। इतिहासको संरक्षण गर्दा ती 18 जनालाई बिर्सन मिल्छ र ती 18 जनाप्रति श्रद्धासुमन व्यक्त गर्ने ठाउँ पनि यही प्लेन हो। त्यसैले यो प्लेनमा ती 18 जनाको नाम र तस्बिर राखिनुपर्छ, ताकि इतिहासको दुर्दान्त घटनाको स्मरण गर्दै गर्दा ती 18 जना हाम्रा प्रियजनलाई पनि श्रद्धासुमन व्यक्त गर्न पाइयोस्। आशा गरौँ सङ्ग्रहालयले ती 18 जनाको सम्मान र सम्झनामा केही न केही अवश्य गर्नेछ।